म्याग्दीको बैसरीमा एक वर्षअघि कालीगण्डकी नदी थुनिने गरी गएको पहिरोका कारण घरबास गुमाएकाहरूको उचित व्यवस्थापन हुन नसकेपछि पहिरोको जोखिमयुक्त स्थानमा बस्न थालेका छन्। राम्चे 9 काफलडाँडाको पहाडबाट खसेको पहिरोले पुरिएको म्याग्दीको बैसरीमा अझै पहिरोको जोखिम छ। पहिरो खसेको ठाउँको स्थलगत अध्ययन गरेको प्राविधिक टोलीले बैसरीमा अझै पहिरो खस्ने जोखिम रहेकाले त्यहाँ बसोबास नगर्न र पहिरो नरोकिँदासम्म भौतिक संरचना निर्माण नगर्न अनुरोध गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिले खटाएको अध्ययन टोलीले भूकम्पका कारण चर्किएको 2/3 पहाड खसिसकेको र 1/3 जमिन अझै चिरा र प्वाल परेकाले जुनसुकै बेला पहिरो जाने खतरा रहेको जनाएको छ।
अझै पनि त्यो जमिन झुन्डिएर रहेको अवस्था चाहिँ छ। ठुल्ठुला चट्टान चाहिँ त्यहाँ अड्केर रहेको अवस्था चाहिँ छ र भिरालोपन धेरै छ। अहिले यसरी हेर्दाखेरि करिब करिब 70 डिग्रीको त्यहाँको पुरै जमिनलाई हेर्दाखेरि 70 डिग्रीको भिरालोपना चाहिँ यति देखिन्छ, तर माथिबाट तल हेर्दाखेरि त्यो 100 देखि माथि 110 डिग्रीको हाराहारीमा भिरालोपना चाहिँ छ। त्यसो भएको हुनाले त्यो कुनै पनि बेला त्यो ढाँचा फाटेको जमिन चाहिँ खस्न सक्छ। र फेरि पनि एउटा चाहिँ मैले मेरो अनुमानमा हाम्रो चाहिँ यसो प्राविधिक दृष्टिकोणको अनुमानमा अझै पनि पोहोर खसेको भागको करिब 1/3 भाग अझै पनि खस्न सक्ने स्थिति।
2072 जेठ 10 गते बैसरीमा सुक्खा पहिरो खस्दा भगवती 2 र राम्चे 9 का 27 घर, 2वटा झोलुङ्गे पुल, 1.5 किलोमिटर सडक पुरिनुका साथै 16 घण्टासम्म कालीगण्डकी नदी थुनिएको थियो। पहिरोका कारण घरबास गुमाएका बेनी जोमसोम सडक खण्ड अन्तर्गत पर्ने व्यापारिक स्थल बैसरीका बासिन्दाहरू गत पुस्तेकी पहिरोमाथि अस्थायी टहरा बनाएर बस्न थालेका छन्। जीविकोपार्जनका लागि व्यापार व्यवसाय गर्न अन्य विकल्प नभएपछि पहिरोले पुरिएको ठाउँमा टहरा बनाएर बसेको पीडितहरूले बताएका छन्।
भूकम्पकै कारणले हो, तर अब भूकम्प जुन जहाँनिर अब जतासुकै गयो, अब उनीहरूको चाहिँ घर कोही चर्के फाटे, तर चाहिँ उनीहरूको एउटा सुविधा अब पुनर्वासको लागि अब भनौँ 3 लाख रुपियाँ छुट्याइएको छ भन्ने अब रेडियो मार्फत सञ्चार मार्फत सुनिन्छ र उनीहरूको परिचय पत्र मिल्यो, दियो सरकारले। भनौँ अब हाम्रो चाहिँ अब यो पहिरो पीडित भनेर अब कुनै वास्तै भएन। हामीलाई सरकारले चाहिँ 5000 बाहेक अब केही हेरेकै छैन।
देश विदेशमा रहेका म्याग्देलीहरूले उपलब्ध गराएको राहत रकम र सामग्रीहरूले सामान्य टहरा बनाएर चिया, केरा, खाजा र किराना पसल सञ्चालन गरेका छन्। सरकारले 5000 रुपियाँ बाहेक सहयोग नगरेको र पुनर्वासका लागि व्यवस्था गरेको उनीहरूले आरोप लगाएका छन्। पहिरोका कारण विस्थापित भएका 27 घर परिवारमध्ये 4 घर परिवार पहिरो गएको डाँडामा अस्थायी टहरा बनाएर बसेका छन्। 6 घर परिवार पिप्लेचार राहु पारेको सामुदायिक वन क्षेत्रमा रहेको अस्थायी टहरामा बस्दै आएका छन्। धेरैजसो बेनी र पोखरामा डेरा लिएर बस्न थालेका छन्। पहिरो पीडितलाई भूकम्प पीडित सरहको सुविधा दिनका लागि गृह मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा सिफारिस गरेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ।
भूकम्प तपाईँको वैशाखको 12 गते र 29 गते आयो। यो चाहिँ जेठको 10 गते पहिरो आयो। यो सुक्खा पहिरो हो, पानी पनि परेको थिएन। त्यसले गर्दाखेरि यो चाहिँ त्यो भूकम्पको असरले जमिन चर्क्यो, कम्पनले जमिन चर्क्यो र त्यही कारणले पहिरो आयो। त्यस कारणले गर्दाखेरि यो भूकम्प पीडित छ र उहाँहरूलाई पनि त्यही भित्र राखिदिनु पर्यो भनेर जिल्ला दैविक प्रकोप समितिको मिटिङले हामीले निर्णय गरेर माथि पठाएको छौँ। अब हामी पनि प्रयास गर्दैछौँ।
पहिरोको जोखिममा रहेको ठाउँमा बसोबास गरेका पीडितलाई सुरक्षित ठाउँमा स्थानान्तरणका लागि राज्यले ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।